नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका र पछिल्लो समयमा एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरू लिएर हामी तपाईको साथमा उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, अनिल शाह कप्तान बन्न सफल भएका छन् र चितवन राइनोसले भने कुशल मल्ललाई कप्तानीको भूमिका दिएको छ। दर्शकवृन्द, के कारणले जनकपुर बोल्सले आसिफ जुन मार्की खेलाडी रहेका थिए उनलाई छोडेर अनिल शाहलाई कप्तानी बनायो त भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ र एनपीएल को लागि नेपाली कप्तानहरूले के के भनेका छन् यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली जनकपुर बोल्सले अनिल शाहलाई कप्तान बनाएको छ। भोलिदेखि सुरु हुने लिगमा 8 टोली रहेका छन्। तीमध्ये 7 टोलीले मार्की खेलाडीलाई नै कप्तान बनाउँदा जनकपुर बोल्सले भने शाहलाई कप्तानी सुम्पिएको छ। अन्य कप्तानहरूमा कर्णाली याक्समा सोमपाल कामी, सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी, लुम्बिनी लायन्समा रोहित कुमार पौडेल, पोखरा एभेन्जर्समा कुशल भुर्तेल, चितवन राइनोसमा कुशल मल्ल, काठमाडौँ गोर्खाजमा करण केसी, विराटनगर किङ्समा सन्दीप लामिछाने रहेका छन् भने जनकपुरको मार्की प्लेयर्समा आसिफ शेख रहेका थिए। तर आसिफ शेखलाई हटाएर जनकपुर बोल्सले अनिल शाहलाई कप्तानीको भूमिका दिएको छ। यो किन गर्यो जनकपुर बोल्सले, यसको कारण भने खुलाएको छैन। यसमा समर्थकहरू भने खुसी रहेका छन्। जनकपुर बोल्सले जुन निर्णय गरेको छ त्यो ठिक गरेको छ, किनकि अनिल शाहले नेपालको घरेलु क्रिकेटमा उत्कृष्ट कप्तानी गर्दै आफ्नो टिमलाई जित दिलाउन सफल भएका छन्। कयौं पटक उनले घरेलु टिममा कप्तानी पनि गरिसकेका छन् र सँगै उनीसँग प्रशस्त अनुभव पनि हुने भयो। र अर्को फाइदा के हुन्छ भन्दा अनिल शाह कप्तानी भइसकेपछि आसिफ शेखले खुलेर खेल्न सक्ने भए, त्यस कारणले गर्दाखेरि पनि अनिल शाह कप्तानी भएको हुन सक्ने समर्थकहरूको बुझाइ रहेको छ। दर्शक महानुभावहरू, त्यस्तै गरी चितवन राइनोसले पनि शरद भेस्वाकरलाई कप्तानी बनाउँछ भनिरहेका थिए सम्पूर्ण समर्थकहरूले, तर अहिले पछिल्लो समयमा कुशल मल्लले नै कप्तानी गर्ने भनिएको छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका सहभागी 8वटै टोलीका कप्तानहरूले आफूहरू प्रतियोगिताको लागि तयारी रहेको पनि बताएका छन् र एनपीएलका फ्रेन्चाइजी टोलीहरूले नेपाल प्रिमियर लिगको पूर्व सन्ध्यामा भएको कार्यक्रममा आआफ्नो टोलीका कप्तान पनि सार्वजनिक गरेका छन्। प्रतियोगिताको पूर्व सन्ध्यामा शुक्रबार नेपाल क्रिकेट संघद्वारा आयोजित कार्यक्रममा कप्तानहरूले आफूहरू उपाधि जित्न लालायित रहेको बताएका छन् र नेपाल प्रिमियर लिगलाई लिएर उत्साहित रहेको पनि सबैले बताएका छन् र त्यस्तै गरी नेपाल प्रिमियर लिगको लागि तयार रहेको पनि उनीहरूले बताएका छन्। कार्यक्रममा विराटनगरका कप्तान सन्दीप लामिछाने, जनकपुरका कप्तान अनिल कुमार शाह, चितवनका कुशल मल्ल, काठमाडौँका करण केसी, लुम्बिनीका कप्तान रोहित कुमार पौडेल, पोखराका कप्तान कुशल भुर्तेल, कर्णालीका कप्तान सोमपाल कामी र सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरीको उपस्थिति रहेको थियो। सोही अवसरमा नेपाल प्रिमियर लिगको मस्कट पनि सार्वजनिक गरिएको थियो। मस्कटको रूपमा हिउँ चितुवाको प्रयोग पनि गरिएको छ। नेपाल प्रिमियर लिगको पहिलो दिन शनिबार भने विराटनगर र जनकपुर बीच खेल हुन लागिरहेको छ। नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट संघ क्यानलाई हामी सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाल प्रिमियर लिग भव्य र सभ्य हुन सकोस्, धेरै धेरै शुभकामना छ। जुन टिमले जिते पनि आखिर नेपाली क्रिकेटले जित्नेछ। सबैले नेपाल प्रिमियर लिगको ट्रफी हात पार्नको लागि र उत्कृष्ट खेल प्रदर्शन गर्नको लागि खेल खेल्नेछन्। हाम्रो तर्फबाट सबै टिमहरूलाई धेरै धेरै शुभकामना र गुड लक भन्न चाहन्छौँ र सँगै बेस्ट अफ लक पनि भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँको फेभरेट टिम कुन रहेको छ र आठै टोलीहरूले कप्तान पनि पाएका छन् र नियुक्त गरिसकेका छन्, सँगै सार्वजनिक पनि गरिसकिएको छ। र तपाईँलाई के लाग्छ, नेपाल प्रिमियर लिगमा कुन टिमका कप्तानले उत्कृष्ट खेल प्रदर्शन गर्न सक्लान् अथवा आफ्नो कप्तानीमा आफ्नो टिमलाई च्याम्पियन बनाउन सक्लान्, त्यो बारेमा पनि लेखिदिनु होला। तपाईँको फेभरेट टिम लेख्नुहोला र कुन टिमले जित्न सक्ला त्यो बारेमा पनि लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।